हेलो सबैजनालाई, धेरै दिन बाद फेरि भिडियो लिएर आएको छु। आज मैले सोचिरहेको थिएँ कि के विषयमा भिडियो बनाऊँ भनेर है। अनि आज सन्डेको दिन अलिकति फ्री नै छु। फ्री भन्दाखेरि पनि अब रेस्ट गर्ने टाइम हो, तर कमिटमेन्ट लिएपछि काम गर्नै पर्यो। र आज मैले यहाँ हेर्नुहोस्, यो मेरो फेसबुक पेजबाट धेरै माया पाएँ। अनि यो मेरो नयाँ युट्युब पेज, यो गोर्खा इन्भेस्टर भन्ने एउटा पेज पनि मैले ओपन गरेको छु, तपाईँलाई यादै छ युट्युब च्यानल। अनि यसमा 169 सब्सक्राइबर छ र आज चाहिँ म कमेन्ट पढ्नु पऱ्यो भनेर सोचेको छु है। र यो टर्म इन्सुरेन्सको मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा राजेश थापाज्यूले लेख्नुभएको छ, राम्रो जानकारीको निम्ति धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ राजेशज्यू है, तपाईँले मन पराइदिनु भएकोमा। अनि जिगदिल तामाङले लेख्नुभएको छ, किप अपलोडिङ न्यू भिडियोज है सर भनेर है। मैले रिप्लाई पनि गरेको छु, तर पनि यहाँ भिडियो मार्फत पनि मैले रिप्लाई गर्दैछु, कोसिस गर्नेछु। अनि सिलास राईज्यूले thank you so much for kind information भनेर कमेन्ट गर्नुभएको छ है। अनि यसमा 140 भ्यू भएको छ। 169 सब्सक्राइबरमा 140 भ्यू भनेको 140 जनाले यो भिडियो हेर्नुभएको छ। अनि 140 जनामा मान्छे सायद अवेर पनि हुनुभयो होला है। त्यस्तै प्रकारले गर्दाखेरि अर्को भिडियो यो स्टक मार्केट कसरी चल्छ भन्ने मैले यो भिडियो बनाएको थिएँ। यो चाहिँ अलिकति आज चाहिँ रेट्रोस्पेक्सन भनेको चाहिँ अब मैले कस्तो काम गर्दैछु भन्ने कुरा नि। अनि जो जो यहाँ लेख्नुभएको छ, I started investing during lockdown time in 2020 when I was 22 years old। भनेपछि त एकदमै सानो उमेरको रहेछ, भाइ नै होला, भाइ नै हो होला त कि भाइ नै हो। 22 वर्षको उमेरदेखि चाहिँ इन्भेस्टिङ सुरु गरेको रहेछ, बट स्टक पिक गर्नु सक्दिनँ भनेर लेखेको रहेछ है। अनि यो विषयमा पनि म भन्ने छु, स्टक पिक गर्नु सक्दिनँ भन्ने विषयमा। यसमा पनि म अलिकति अब I prefer mutual fund indexes दा अलिक म्युचुअल फन्ड रिलेटेड भिडियोजहरू ल्याउनुहोस् है, दामी लाग्यो भनेको रहेछ। अनि मैले यसमा रिप्लाई पनि गरेको छु, thank you, I hope you have watched video on mutual fund भन्दाखेरि yes I have, keep them coming भन्दैछ है। भनेपछि उहाँ जो जो भाइलाई चाहिँ म्युचुअल फन्डको भिडियोजहरू है, म्युचुअल फन्डमा त त्यस्तो कम्प्लेक्स केही छैन। अब मैले जुन चाहिँ भिडियो बनाएको छु म्युचुअल फन्डमा, त्यसमा नै त्यो सम्बन्धी नै भाइले भिडियो हेरिरह्यो भने आइडिया आइहाल्छ। अनि अब इन्डेक्स किन्नुको लागि त त्यही हो, म्युचुअल फन्डमा इन्भेस्टमेन्ट चाहिँ अलिकति अब कस्तो भन्दाखेरि राम्रो मार्केट क्र्यास भएको टाइममा बाई गर्दा भइहाल्छ नि, त्यस्तो केही प्रब्लम त छैन होइन। Thank you so much sir, U.M7985ले है एप्रिसिएसन गर्नुभएको छ। यस्तै राम्रो राम्रो भिडियोजहरू हेर्न पाइरहोस् है दादा भनेको छ है कालो भाइले। त्यस्तै साहिल स्याङ्बो 4640ले sir link for demat account and DigiLocker भनेर लेख्नुभएको रहेछ। मैले यहाँनिर अपस्टक्स र डिजी लकरको लिङ्क दिएको छु, जेरोदाको पनि सायद मैले यहाँनिर कहाँ दिएको छु होला, यहाँनिर मोरमा यहाँनिर लेखेको छु, मैले दिएको छु मैले यहाँनिर अपस्टक्सको यो पनि है। अनि त्यस्तै प्रकारले मैले यो कमेन्ट्स किन पढेको भन्दाखेरि चाहिँ कतिजना मान्छेले कमेन्टमा यो विषयमा भिडियो बनाइदिनु ल भनेर भन्नुभएको होला त, अनि मैले सायद नपढेको हुनसक्छु नि त। आफ्नै भाषामा राजेश थापाज्यूले लेख्नुभएको छ, आफ्नै भाषामा साधारण तरिकाबाट यस्तो राम्रो राम्रो जानकारी दिनुहुन्छ, कृपया यसलाई निरन्तर प्रदान गर्नुहोला, कोसिस गर्नेछु राजेशज्यू है। वन्दना राईले इन्फर्मेटिभ भिडियो सर भनेर लेख्नुभएको छ, thank you. कालो भाइले फेरि expecting more interesting videos in future, thank you for sharing us your wisdom of stock market, take care दा, thank you. रहर प्रधानज्यूले गुड भनेर यस्तो दिनुभएको छ, धन्यवाद छ तपाईँलाई पनि है। अनि अर्को चाहिँ के भन्दाखेरि भ्लगी सौरभ सर स्टक मार्केट 101 भिडियो बनाउनुहोस् न प्लिज भनेको छ होइन। अनि 101 भिडियो त बेसी पनि हुन्छ होला, अब आउँदो दिनमा त हजारवटा पनि प्लस हुन्छ होला होइन। तर अब टाइम चाहिँ लाग्छ, किन भन्दाखेरि टाइम अलिकति छैन र 101 भिडियोज पनि म बनाउने नै छु है। Thank you भ्लगी सौरभ, nice video sir. रहर प्रधानले I'm also interested in financial management, okay financial management related video पनि म बनाउने छु है, सेभिङ रिलेटेड अनि कसरी हरहिसाब राख्नु, पर्सनल अकाउन्ट होइन, आफूले आफ्नो हरहिसाब कसरी राख्नु एक्सेल सिटमा या त डायरीमा, त्यो कुराहरू पनि। अनि योगेश राईले what is direct growth भन्नुभएको रहेछ। अनि मैले यहाँ डाइरेक्ट ग्रोथ के हो भनेर मैले यहाँ लेखेको छु, सायद राजेशज्यूले पढ्नुभयो भएन है, पढ्नुहोस् होला, यहाँ मैले डिटेलमा लेखेको छु। त्यस्तै प्रकारले यहाँनिर म्युचुअल फन्ड कसरी चुज गर्नु भन्नेमा पनि कमेन्ट त दिएको थिएँ मैले। I'm waiting अरे गगन राई है। Thank you so much for waiting, looking forward to it Bhagi Saurabh, Bandana Rai waiting. अनि यहाँ गगन राईज्यूले लेख्नुभएको रहेछ, स्क्रिनर वेबसाइटमा पेन्नी स्टक कसरी सेलेक्ट गर्नु त्यो पनि प्लिज वान भिडियो भन्नुभएको रहेछ। ओके, स्टक सेलेक्सनहरू कसरी गर्नु एउटा जेनरल भिडियो चाहिँ म बनाउने छु, तर यसमा चाहिँ अलिकति कानुन कायदाहरू छ। भिडियो पनि हामीले मन परी बनाउनु हुँदैन, तर मैले सोचेको छु त्यसको लागि एउटा लाइसेन्स लिनु पर्यो म पनि भनेर, एउटा सेबी रेजिस्टर्ड इन्भेस्टमेन्ट एडभाइजरको। म सर्टिफाइड फाइनेन्स कन्सल्टेन्ट त हो आइआरडिएको, तर सेबीबाट पनि अलगै लिनुपर्छ यसको लागि है। अनि एउटा जेनरल भिडियो त बनाउन सकिन्छ, तर रिकमेन्डेसन गर्न सक्दिनँ अहिले मैले कि यो स्टक बाई गर्नु त्यो बाई नगर्नु भनेर। त्यसको लागि चाहिँ लाइसेन्स लिनुपर्छ। अनि सायद 2025मा मेरो एउटा प्लान त छ 25-26 भित्रमा एउटा लाइसेन्स लिने, तर अहिले चाहिँ म एउटा जेनरल अवेरनेस भिडियो मात्रै म बनाउने छु त्यति चाहिँ है। अनि इन्ट्राडे ट्रेडिङमा नि साथीको भिडियो चाहियो, एग्रोनोमिस्टले लेख्नुभएको रहेछ। I been doing intraday for last 3 years, so waiting for your upcoming video, good luck for the upcoming video. Yes agronomist, intraday ट्रेडिङको video पनि म ल्याउने नै छु, तर इन्ट्राडे ट्रेडिङ भिडियो ल्याउनु मैले किन नल्याएको अहिले भन्दाखेरि चाहिँ एकै तालमा फर्स्टमै इन्ट्राडे ट्रेडिङ भिडियो गरेँ चाहिँ अलिकति मिसगाइड हुन्छ होला मान्छे जस्तो लाग्यो। अनि अहिले मैले basic video, mutual fund, insurance, अब म नेक्स्ट भिडियो चाहिँ सेबीको विषयमा बनाउन आँटेको छु। सेबीको रेगुलेसन्सहरू के के छ है, एउटा भिडियो बनाउँदा याद गर्नुपर्ने कुराहरू, इन्भेस्टरले याद गर्नुपर्ने कुराहरू, त्यसमा एउटा रुल्स एन्ड रेगुलेसन्सको भिडियो बनाउने छु। अनि मैले यो ट्रेडिङको भिडियो पनि बनाउने छु भविष्यमा, अनि एउटा एनालाइसिसको भिडियो है, जेनरल मार्केटको, निफ्टीको, मेरो पोइन्ट अफ भ्यू, ब्याङ्क निफ्टीको, त्यो चाहिँ गर्न पाइन्छ विदाउट लाइसेन्स पनि, त्यसमा प्रब्लम छैन। र एग्रोनोमिस्ट उहाँ तपाईँलाई म के भन्न चाहन्छु भने इन्ट्राडे ट्रेडिङको भिडियो पनि म जरुर ल्याउने छु। इनिसियली यो च्यानलमा हेर्नुभयो भने मैले इन्ट्राडे ट्रेडिङ भिडियो कम्ती पैसाले कसरी ट्रेड गर्नु भन्ने भिडियो बनाएको छु। र त्यो इन्ट्राडे ट्रेडिङ, अप्सन ट्रेडिङहरू त अब मलाई पनि राम्रो लाग्छ। अनि हुन त अब इन्भेस्टमेन्ट मोर पावरफुल हो। अनि इन्ट्राडे ट्रेडिङको कुरा आउँदाखेरि अब ट्रेडर हुनु र इन्भेस्टर हुनु चाहिँ टोटली डिफ्रेन्ट हो होइन। ट्रेडर बन्नुको लागि अर्कै किताबहरू पढ्नुपर्छ, अर्कै माइन्डसेट हुनु पर्यो, आफूले प्र्याक्टिस स्ट्राटेजी डिफ्रेन्ट हुन्छ ट्रेडर बन्नको लागि। वेयरएज इन्भेस्टर बन्नको लागि फेरि अर्कै किताब पढ्नु पर्यो, अर्कै माइन्डसेट हुनु पर्यो, अर्कै प्र्याक्टिस हुन्छ, अर्कै स्ट्राटेजी हुन्छ है। अनि एउटै मान्छे के ट्रेडर अनि इन्भेस्टर हुनसक्छ त भन्ने कुरा यो अलिकति इम्पोसिबल कुरा हो, तर हुन पनि सक्छ। तर एउटै मान्छे अगर ट्रेडर पनि हुँदैछ इन्भेस्टर पनि हुँदैछ भने चाहिँ आफूभित्र दुईवटा अलग अलग मान्छे राख्नु पर्यो। अब ट्रेडरको माइन्डसेट किनभने टोटली डिफ्रेन्ट हुन्छ नि त एज इन्भेस्टर। त्यो गर्नु सक्यो भने चाहिँ पोसिबल छ। अनि यो ट्रेडिङको भिडियो म बनाउने छु, जरुर बनाउने छु। कृपया समय मिले टर्म इन्सुरेन्सको बारेमा पनि एउटा भिडियो, योगेन्द्र डायरीज्यू है, योगेन्द्रज्यू, मैले टर्म इन्सुरेन्सको भिडियो बनाएको छु, सायद तपाईँले हेर्नुभयो होला है। अनि तिन चार पोलिसी बजारमा तिन चारवटा कम्पनी भेटेँ, तर कुन छान्नु पर्ने त्यो मैले मजाले भिडियो बनाएको छु, तपाईँले हेर्नुभएको छ भने हेर्नुहोस् होला। अनि sir, could you please suggest some book or any resources from which I could know all the terms and the details in depth that are needed to U.M ले लेख्नुभएको छ about financial market, cause I think there are many viewers like me who knows about financial market but not in depth, which makes us risk averse. Okay, financial मार्केटको विषयमा भिडियो बनाउनु भन्नुभएको रहेछ, तर मैले रिप्लाई पनि गरेको रहेछु। क्यापिटल मार्केट र फाइनेन्सियल मार्केटको लागि कुन चाहिँ बुक किन्नु भनेर मैले यहाँ दिएको रहेछु। अनि I'm planning to cover a video पनि भनेको रहेछु है। It would be great if you cover the topic भनेर भनेको रहेछ। अनि मैले भिडियो पनि बनाएको छु, सेयर मार्केट कसरी चल्छ भनेर मैले भिडियो बनाएको छु। सो U.M @U.M7985 है, यो भिडियो बनाएको छु, सायद हेर्नुभयो होला। अनि सचिन, मन्थली इन्भेस्टमेन्ट गर्नेवाला छु म्युचुअल फन्डमा रुपिस 5000 गरेर, प्लिज कुन चाहिँमा गर्नु राम्रो होला? मैले म्युचुअल फन्डको भिडियो बनाएको छु, तपाईँले मजाले भिडियो हेर्नुहोस् होला है, मैले रिप्लाई पनि गरेको रहेछु। त्यस्तै अरू भिडियो पनि मैले यहाँ बनाएको छु, जस्तै रुपिस 3को सेयर 3 लाख भन्ने, यसमा पनि हेलो दा, I also try to buy it a year ago, there was no seller भनेको रहेछ। हो नि, लगइन 8181ले भनेको छ, हेलो दा, I also try to buy it a year ago, there was no seller है। ठिकै हो, बाई गर्नुभएको भए त है, यो कहाँ पुग्थ्यो नि। अनि जसना च्याम्प my God भन्ने छ, भण्डारी, वन्दना राई होला, not Bhandari, sorry, वन्दना राईले "Hello sir, I saw your interview with RJ Sagar. I really want to meet personally and want to know about share market" भनेर लेख्नुभएको रहेछ। अनि मैले "Not an issue, can meet, I can help how much I can" भनेर यहाँनिर लेखेको छु है। ठिकै हो वन्दनाज्यू, तपाईँ अब गान्तोक आउनुभयो भने है मलाई मेरो फेसबुक पेजमा मेसेज गर्नु सक्नुहुन्छ अनि बात गर्दा हुन्छ है। दिपेन ताम्ला ज्यू, "Sir, can I meet you" भनेको रहेछ। अनि मैले उहाँलाई पनि सायद त्यही रिप्लाई गरेको होला होइन, नाम्चीको रहेछ। ओके, सो गान्तोक आउँदाखेरि भेट गरौँ, बात गरौँ, मजा आउनेछ। अनि त्यस्तै अरू भिडियो पनि छ यहाँनिर, इन्भेस्टमेन्ट यो गोर्खा भन्ने इन्भेस्टमेन्ट के हो भनेर। यसमा कालो भए दिदा waiting for next video about Redington. ए रेडिङटनको पनि भिडियो बनाइमागेको रहेछ, केस स्टडी गर्नेछु म है। भिडियोको अन्तमा पनि आएको छु अनि सबैलाई धन्यवाद दिन चाहन्छु है। कमेन्ट गर्नुभएको छ कमेन्ट बक्समा अनि मैले सबैको कमेन्ट पढेँ र युट्युबमा मात्रै होइन फेसबुकमा पनि मेसेज पठाउनु भएको छ धेरैजनाले, वाट्सएपमा। अनि यो पोडकास्टमा गएकोदेखि धेरैले मलाई अनलाइन कन्ट्याक्ट गर्न थालेको छ अनि त्यसको लागि सागर भाइलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मेरो जुन चाहिँ मकसद थियो, अब्जेक्टिभ कि हाम्रो मान्छेलाई फाइनेन्सियली अवेर गराउने भन्ने, धेरैजनाले चासो लिएर भिडियो हेरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरो चाहिँ के भन्दाखेरि कतिजनाले वाट्सएपमा पर्सनल मेसेज पठाउनु भएको छ, फेसबुकमा, अनि रिसाउनु भयो होला है भनेर लेख्नुहुन्छ है। अनि रिसाउनु त म रिसाउँदिनँ, किन भन्दाखेरि मैले अगर तपाईँलाई हेल्प गर्न सक्छु भने म हेल्प गर्ने नै छु, तर मैले टाइममा मेसेज पठाउन सकेको छुइनँ होला, किन भन्दाखेरि म अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई मेसेज गर्न पाएको छुइनँ है टाइममा। तर म टाइममा नपठाए पनि अरू बेला म पठाउने नै छु, तपाईँलाई रिप्लाई गर्ने नै छु। र मलाई बानी नै छ, किन भन्दाखेरि मैले यो फेसबुक पेज सुरु नगरिकन अनि पोडकास्टमा नगइकन पनि धेरैजना मान्छे जसलाई है याद छ कि म मार्केटमा छु, यसमा मलाई आइडिया छ भनेर धेरैजना मान्छे मलाई भेट्नु आइ नै रहनुहुन्थ्यो, धेरैजनाले मलाई कन्ट्याक्ट गरि नै रहनुहुन्थ्यो। अफिसमा अब मान्छेसँग बोल्नु त्यो विषयमा त्यो अब त्यो मेरो लागि एउटा नर्मल नै भइसकेको थियो है। अनि आशा गर्छु तपाईँहरूले अझै यो भिडियोहरूलाई माया दिनुहुन्छ भनेर। अनि आज मैले सबैको कमेन्ट पढिदिएको छु है। अनि अर्को भिडियोमा चाहिँ म SEBI Security Exchange Board of इन्डियाको भिडियो लिएर आउनेछु। अनि यसमा जान्नुपर्ने कुराहरू एकदमै धेरै छ, किन भन्दाखेरि धेरैजना मान्छेलाई याद छैन, भिडियो बनाउने मान्छेलाई पनि याद छैन कि के विषयमा भिडियो बनाउनु, बोल्नु लिगल्ली होइन। अनि इन्भेस्टमेन्ट एडभाइजर को हो, त्यसको क्राइटेरिया के के हो, रिसर्च एनालिस्टको क्राइटेरिया के हो, कति क्वालिफिकेसन चाहिन्छ, कति नेटवर्थ हुनुपर्छ, कति एक्सपिरियन्स, यो सबै विषयमा भिडियो लिएर आउनेछु। र यति भन्दै यो भिडियो यहीँ अन्त गर्दछु। अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye bye.